हजुर, यो फैसला चाहिँ एकदमै दुखदपूर्ण फैसला जुन सुनाइएको छ कैलाली जिल्ला अदालतले, र यो फैसलामा हामी कोही पनि सहमत छैनौँ। किन भन्दाखेरि एउटा निर्दोष व्यक्तिलाई सजाय दिनु भनेको नै एकदम दुखदपूर्ण कुरा हो, होइन? रेशमजी निर्दोष हुनुहुन्छ, हुन त सबै परिवारले आफ्नो परिवारको सदस्यलाई निर्दोष नै देख्छन्, तर पनि उहाँलाई चाहिँ पारिवारिक हिसाबले मैले मात्र निर्दोष होइन कि उहाँको आफ्नो जुन कैलाली क्षेत्र नम्बर 1 का जनताहरूले नै रेशम निर्दोष छ है भनेर जुन निर्वाचनमा चुनेर पठाउनु भयो, होइन, यो कुरालाई पनि सायद सरकारले गौर गर्नुभएको भए, सरकारले विचार गर्नुभएको भए रेशमजीलाई निर्दोष नै देख्नुहुन्थ्यो। र अर्को कुरा जुन सरकारी प्रतिवेदन पनि निस्किएको छ नि टिकापुर घटनाको, त त्यो घटनाको सरकारी प्रतिवेदनलाई पनि सार्वजनिक गरिदिनु भएको भए राम्रो हुन्थ्यो। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन फेसबुक चलाएर विश्लेषण गर्नुहुन्छ नि, विश्लेषक बन्न खोज्नुहुन्छ, त्यो नगर्नुहोस्, होइन। देश विदेशमा बसेर फेसबुक चलाउनुहुन्छ अनि यसलाई हत्यारा भनेर एउटा फोटो राखिदिएर क्याप्सन लेखिदिएपछि ए यो त हत्यारा रहेछ भनेर कमेन्ट गरिदिनुहुन्छ, गाली गरिदिनुहुन्छ। एकजनाले गरेपछि त्यसलाई अर्कोले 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 थप्दै जाँदा नै त्यसरी नै पनि उहाँलाई दोषी बनाइएको छ, होइन। एक्चुअली बरु त्यस्तै विश्लेषक बन्न चाहनुहुन्छ भने जुन ठाउँमा घटना घटेको हो त्यहाँ पुग्नुहोस्, त्यहाँ पुगेर बुझ्नुहोस्, होइन, सर्वसाधारणको कुरा सुन्नुहोस्, घटना घटिएको ठाउँमा जानुहोस्। रेशमजीले घटना घटाइए पश्चातका घटना पनि घटिएका छन् नि, ती घटनाहरू के अगाडि आए त, होइन र? 7 गतेको जुन घटनाको कुरा गर्छौँ हामी, मान्छे मर्यो मान्छे मर्यो भन्छौँ, त्यो घटनाको दोषी पत्ता लगाउनुहोस् र त्यस पश्चातको घटनाको दोषी चाहिँ कसले पत्ता लगाउने त? कतिपय चेलीबेटीहरू बलात्कृत भएका छन् नि, छैनन् र? उनीहरूको आवाज खै त अगाडि आएका, होइन? 7 गतेको घटना पश्चात 8 गते कर्फ्यू लागेको बेलामा थारूहरूका घर, थारूहरूका पसल, थारूहरूका सम्पत्ति जलाइए, लुटे, त्यो घटना पनि त सायदै बाहिर आउँछन् होला नि, त्यो घटनालाई पनि बाहिर ल्याउनुहोस्। विश्लेषक बन्नुहुन्छ, विश्लेषण गर्नुहोस्, होइन, तर सम्बन्धित व्यक्ति सम्बन्धित ठाउँमा पुगेर गर्नुभयो भने धेरै नै राम्रो हुन्छ।